यो चाहिँ मेरो, म निस्किँदैछु होइन। यो मेरो पूजा कोठा, बुढियाले के के गर्छन् होइन। यो मेरो हिँड्ने बाटो। हजुरहरूलाई म फेरि यस्तो धेरै यस्तो के गर्छु भन्दाखेरि सामानहरू ल भद्रगोल छ बाहिर बस्ने ठाउँ पनि र सामानहरू धेरै यस्तो जोगाएर राख्छु म। ग्याजेटहरू, इलेक्ट्रिक सामान, म आफूले मन परेको चिज आफूले चाहिँ एकदम जोगाएर राख्छु कि मैले होइन। त्यही भएर खुट्टा कालो आयो है, मान्छे पनि कालै छु होइन, नो प्रब्लम। त्यस्तो कुराहरू म जोगाएर राख्छु कि मसँग कति वर्ष अगाडि मेरो दाईहरू दिदीहरूले ल्याइदिनु, विदेशबाट ल्याइदिनु भएको है, हङकङ युकेबाट ल्याइदिनु भएको आइफोनहरू होइन। त्यो के भन्छ, पहिला पहिला हुन्थ्यो नि, के भन्छ अरे, वकम्यानहरू अनि भिसिडी प्लेयरहरू सबै मसँग जस्तो छ त्यस्तै छ क्या। ए अहिले चाहिँ त्यस्तो जोगाएर राख्छु क्या म होइन। त्यस कारण चाहिँ मेरो त्यो एउटा आदत छ त्यस्तो। र तपाईँले देख्न सक्नुहुन्छ, यो मोटरसाइकलको टायर चाहिँ मैले 22 वर्ष भयो होला मोटरसाइकल किनेको। हजुरले नम्बर हेर्नु ग 35677 होइन। यसको टायर चाहिँ मैले 22-23 वर्षमा दुईपल्ट फेरेँ होला। ल ल हिजो गरेको, पछाडि सक पनि फेरि होइन, अरू त केही फेरेन। ट्याङ्की चाहिँ मैले मोडिफाई हालिदिएको क्या। यो चाहिँ 180 सिसी, 150 सिसीको हो। यो चाहिँ 200, 180 2 सिसीको हालिदिएको होइन। मैले योभन्दा धेरै वर्ष अगाडि चेन्ज गरिसकेँ। यस्तो छ। मलाई एकदम मनपर्ने बाइक। पहिला म सिजी होन्डा चढ्थेँ होइन, जापानिज बाइक। मलाई एकदम यो ब्रान्डेड चिजहरू एकदम मनपर्छ क्या। त्यही भएर ब्रान्डेड चिजहरू युज गर्नलाई एकदम जोगाएर राख्छु मलाई। तपाईँहरूले ए भन्नुहुन्छ नि, यत्रो थोत्रो बाइक चलाएर बसेको छ भन्नुहुन्छ नि होइन। मलाई चाहिँ यस्तो मनपर्छ क्या। तपाईँको यसको कहानी सुन्नु कति तपाईँको मेरो साथीहरूले अब यसैको लागि कति कतिवटा बाइक फेरिसक्यो होला होइन। मैले चाहिँ होइन एउटै बाइकले यस्तो चलाइदिनु, अझै नि यस्तो नयाँ छ होइन। धेरै साथीहरूले यसलाई मन पराउनुहुन्छ क्या। धेरै मान्छेले दिनु न मलाई दिनु भन्नुहुन्छ होइन, बेच्नु भन्नुहुन्छ। म चाहिँ बेच्न मन लाग्दैन। यो चाहिँ लाइफ ग्यारेन्टी जस्तै हो मेरो होइन त। यो टायर पनि नयाँ हालेको छु नि मैले होइन। त्यस कारण चाहिँ यस्तो मनपर्छ क्या मलाई। यो चाहिँ मेरो आफ्नो बाबुको हो। ल हेर्नुहोस् त, तपाईँले हेर्नुहोस्, म जुम गरिदिन्छु। टायर न बल्ल 22 वर्षमा दुईपल्ट फेऱ्यो भनेपछि त कस्तो होला होइन। मैले सबै ओरिजिनल अब जेन्युन पार्ट हाल्ने भनेर यो फर्स्ट टाइम पोखरामा आउँदाखेरि यसको टायर फेर्ने बेलामा भन्दाखेरि लगभग लगभग योभन्दा 11-12 वर्ष समथिङ अगाडि होला होइन। मैले यसको टायर लिन म इन्डिया गोरखपुर एउटा स्कुलबाट चाहिँ टुर जाने बेला गोरखपुरसम्म पुगेको थिएँ हेर यो टायरहरू लिनलाई। त्यो र उ त्यो अघिल्लो टायर पनि मैले गोरखपुरबाट ल्याएको होइन। यसको सेट पछाडिको पनि गोरखपुरबाट ल्याएको थियो। त्यो चाहिँ अहिले खिएर हिजो बल्ल चेन्ज गरेको छु है। त्यही पनि यो पनि ओरिजिनल भनेको छ, मिस्त्री भाइले हो कि होइन। यो अगाडि टायर हेर्नुहोस् त, फ्रन्ट टायर चाहिँ योभन्दा लगभग लगभग 11-12 वर्ष अगाडि मैले गोरखपुर लिएर आएको है। त्यस्तो खालको के त्यतिखेर जेन्युन पार्टहरू त्यति आउँथेन। त्यस कारण म यसरी जोगाएर राख्छु सामानहरू। मसँग मोबाइलहरू, अब भिसिडी प्लेयरहरू, वकम्यानहरू पहिलाको जस्तो छ सेम छ क्या मसँग त्यो, त्यस्तो छ हजुर होइन। त्यस कारण चाहिँ ल हजुरहरूलाई म हजुर अब फेरि म अर्को तपाईँलाई एउटा अर्को कुरा पनि देखाउँछु पछि। मैले स्कुलको ड्रेस एउटा छ मसँग प्यान्ट के, म जहिले स्कुलमा मात्र लाउँछु त्यो प्यान्ट यति राम्रो छ, मलाई त मनपर्छ होइन। त्यो प्यान्टको आज मैले बल्ल कति वर्षपछि अलिकति पकेटमा चाहिँ नि चेतिएको हुनाले अलिक मर्मत गर्छु, त्यो पनि देखाउँछु हजुरहरूलाई है त। कस्तो जोगाउँछु के मैले। ल हस्।